कस्टमरलाई भोकै राखेर नास्ता खान जानु त दाइ पाप लाग्छ यार। दाइ यो जस्तो पाप त दाइ, यो पाप भनेको दाइ होइन, तपाईँको धोएर पनि जान्न के, तपाईँ नारायणीमा गएर नुहाउनुहोस् अथवा तपाईँको मुक्तिनाथ गएर नुहाउनुहोस्, यो चाहिँ जान्न है साथीहरू।
हो नि, धोएर पनि जान्न, मुक्तिनाथै गएर बिचमा गएर
साथीहरूलाई त के भन्ने हो र यही कम्पनीवालाहरू यस्तो हो क्या दाइ। मेन समस्या नि सर्भिस नराम्रो भएको होइन, ह्युमन रिसोर्स नपुगेको हो मेन, हो कि नै?
त्यही ह्युमन रिसोर्स नपुगेको, ह्युमन रिसोर्स थप्नु पऱ्यो कम्तीमा नि।
थप्नु पऱ्यो मेन कुरा त्यो हो।
यहाँ अझै डकुमेन्टेसन गर्नलाई हाराहारी अझै 3जना, ठ्याक्क डकुमेन्टेसन गर्न 3जना चाहिन्छ,
कतिजना चाहिन्छ भनिदिनु त? 3जना अझै एडिसनल, अहिले एकजना मात्रै रहेछ नि क्या।
एडिसनल 3जना चाहिन्छ। 2जना मात्रै जस्तो मानिन्छ, तर 3जना नै अझै रिक्वायर छ।
31-32 सयको सिट कभर के हाल्छ नि यार।
थाहा छैन होला नि
तर हुन्छ मान्छेको सोख हो दाइ होइन, हो कि या हो भन्ने यस्तो भयो होला नि त्यसलाई पनि। तर साला 700मा प्रिमियम पाइन्छ क्या, हो कि नै?
कम्पनीको लगाएको भनेर। हो नि,
यस्तै यस्तो साथीहरू हेर्दै गर्नु होला है। के रहेछ यार दाइ त्यो सिटमा?
गमको जस्तो
सिट कभरमा चाहिँ गम रहेछ,
अरू स्कुटीहरूमा त्यो सिलाइदिन्छ नि, नै त स्टिचिङ लगाइदिन्छ नि, त्यसमा चाहिँ गम रहेछ, यस्तो निकाल्नु ट्याक्क लगाइदिनु रहेछ।
सिलाउनु पर्छ कि त तुना बाँध्न पर्छ नि। मान्छे पकड्छु मतलब सेल्सम्यान?
सेल्सम्यान चाहिँ पक्रिने र डकुमेन्टेसन म्यान पक्रिने, हामीलाई सेल्सम्यानको चाहिँ जरुरी हो।
ए यही डकुमेन्टेसनवाला मान्छे। यहाँबाट साथीहरू रमिता हेर्दै बसिरहेको छ। यही हो साथीहरू स्कुटी। अब चाहिँ टेस्ट ड्राइभ गरेर हेर्नु पर्यो। हजुर दाइ फोन गर्नुभएको
इन्ट्री नै भइसक्यो हुन्छ नि त हजुरको, होइन? त्यो हिसाबले चाहिँ अलिक टाइम चाहिँ लाग्छ।
कति टाइम लाग्छ दाइ? त्यो पैसा आउने कुरा गर्नुभएको?
रिपोर्ट पठाउनु पर्छ गरिदिनु।
अँ ल हाम्रो मात्रै गर्न त मिल्ला नि।
हजुरको नाम हुन्छ।
अँ ल साथीहरू प्रक्रियामा छ अझै, एकदम बिच बिचमा बाहिर उठेर जान्छन् यहाँको दाइ। अब के हो के हो यार, बुझ्नै सकिरहेन। लास्ट स्लो सर्भिस त दाइ। मैले होइन मेरो साथीको आमाको सर्भिस, मेरो साथीकोमा आमाकोमा जाँदाखेरि कति लाग्यो होला म्याक्सिमम् गेस गर्नु न?
म्याक्सिमम् लाग्ने भनेको कति लाग्छ भन्दाखेरि बढीमा 20 मिनट आधा घन्टामा
आधा घन्टा, आधा घन्टा हो कि दाइ। चिया कफी के खान्छौ सोध्ने, मेहमान नवाजी थियो नि त्यहाँ त फुल। दाइ त युट्युबमा त्यो फिल्म हेर्न लागिसक्नु भयो। सास परिसक्यो यार दाइ यार,
परिसक्यो नि। मलाई कति पढ्नु थियो
पढ्नु थियो है।
यहाँ नि, आधा घन्टा हुन्छ भनेर आएको। मलाई
सबै भरपाई जति यथार्थसँग माग्नु तपाईँले दाइ
समयको भरपाई कसरी गर्ने र अरू भरपाई त गर्थ्यो होला।
दिनु त। How is your first experience?
चलाएको छैन के को फर्स्ट एक्सपिरियन्स र म घरै चलाउँछु।
चलाएर हेर्नु न त, चलाएर हेर्नु न त, चलाएर हेर्नु न अहिले। कन्टेन्ट दिनु न, कन्टेन्ट मेरो लागि
दिन्न। यस्तो कम्पनी इन्डियामा कहाँ हो?
दाइ। बेङ्गलोरमा छ क्या, बेङ्गलोरमा।
प्रोडक्ट निकालिदियो यार आमा।
इन्डियाले जे गर्छ इन्डियाले गर्छ।
यो के हो?
त्यो झुन्डाउनको लागि थैलोहरू, त्यो चार्जर
यसको डिक्की खोल्ने कसरी हो?
डिक्की खोल्ने त्यहाँबाट खोल्नु घुमाएर। अँ
सिफ्ट लक लक यता भयो।
खुल्यो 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 खुल्यो। कति लिटरको डिक्की हो यो दाइ? कति फोहोर हो बे यो झोला दाइ? यो 5000ले के अरे 80% मात्रै हुँदो रहेछ के।
थाहा पाएँ अघि।
अनि
त्यसपछि अर्को ल्याएछ।
मेल पठाइदिए जस्तो छ त्यसले रिसिप्ट।
हो।
अँ पैसा पेमेन्ट गरेर हिँडिहाल्ने होला नि त। अब आयो नि हेरौँ त साथीहरू, यहाँ लफडा भयो क्या एकछिन, त्यही भएर त्यसमाथि झन्डिलो।
खरानी कलरमा प्यालो झन्डा।
त्यसै त झन्डिलो यहाँ अलिकति पेमेन्टमा ल्याङफ्याङ भयो के।
यो फेरि कसरी एट्याच गर्नु?
रोक्नु त लमा 5000को मात्रै छ त हो यो रिसिप्ट। साथीहरू एउटा यो मोडल आउँछ एथरको रिज्दा भन्ने, रिज्दामा पनि तिनवटा छ क्या सायद। अनि अर्को चाहिँ एथर 450X भन्ने छ, 450 सिरिज छ के, 450S अनि 450X भन्ने छ। अनि यो चाहिँ हामीले किन नलिएको भन्दाखेरि अलिकति यो लेडिज टाइपको स्कुटी हो क्या यो, मतलब फ्यामिली युजको लागि चाहिँ यो स्कुटी बेस्ट छ। अनि यो हाम्रो 450X चाहिँ अलिकति स्पोर्टी लुक्स छ नि त यसको, कुद्न पनि लभली कुद्छ कि, यसको डिजाइन पनि पर्फेक्ट छ हाम्रो लागि, यङ्स्टरको लागि, त्यही भएर चाहिँ यो लिएको हो। र यो चाहिँ सर्भिस सेन्टर पनि छ यहाँ, अनि गोदाम पनि छ, सबै सामानहरू कन्टेनरमा राखेर चाहिँ यहीँ झर्दो रहेछ कन्टेनरबाट आएर। ल अब पेमेन्टको प्रक्रिया अघि बढ्दैछ, दाइले बढाउँदै हुनुहुन्छ, त्यसपछि के हुन्छ कसो हुन्छ भनेपछि भयो। ल साथीहरू यही हो हाम्रो एथर। अब चाहिँ घर लाग्न लागेको हो। दाइ तपाईँले कुन चलाउनुहुन्छ?
मैले मेरै चलाउँछु।
ल ल अनि ल आजको लागि यति नै साथीहरू, खासै राम्रो भएन यो डेलिभरी एक्सपिरियन्स। अनि अरू त के भन्ने हो र, दिमाग खराब भइरहेछ यहाँ एथरले यहाँ 3-4 घन्टा लगाइदियो एउटा डेलिभरी लिन। ल त्यही हो साथीहरू। ओए अरूकोमा त लेख्दैछ त अनटेस्ट होइन, के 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 नम्बर लेख्दैछ त यताउति।
के अनटेस्ट?
दाइलाई सोध्नु त,
अनि अब यत्तिकै लिएर जाँदा हुने हो कि त्यो फेरि त्यो टाँस्नु पर्ने हो यो नम्बर प्लेट राखेर?
तपाईँले लिएर जाँदा हुन्छ यतिकै, तर सकेसम्म प्लेट बनाउनु चाँडो।
त्यही होइन, होइन प्लेट त भित्रै छ, त्यहीँ राख्दैछ यहाँ।
त्यो मार्करले लेख्छ नि दाइ के के, त्यो लेखिदिनु न, पर्दैन
त्यो गर्नु पर्दैन। पर्दैन, अहिले लिएर जानु, त्यो अनुसार प्लेट त अहिले बनाउनु त हो नि होइन?
समात्ला नि फेरि ट्राफिकले।
तपाईँहरूसँग त प्लेट नै छ नि त, सो केही पनि फरक पर्दैन, किनकि त्यसमा डेटहरू लेखाएको छ नि त, तपाईँले अहिले पर्चेस गर्नुभयो भनेर।
त्यो त छ कि रे दाइ, त्यही नि एउटा मार्करले त्यही पनि केही
यो टाइट पनि गर्नु पऱ्यो यहाँ राखेर।
के गर्ने
यतैतिर त छ नम्बर प्लेट बनाउने,
हाम्रो त नम्बर प्लेट आएको छैन अरे।
नम्बर आएको छैन, नम्बर त आउनु पर्यो नि त, सबैको आएको छ।
आएको छैन भन्नाले त्यो गभर्मेन्टको त्यो प्रोसेस बढेपछि नम्बर आउने हो कि के हो दाइ?
हामीले यस्तो गरेको कि
दाइ सोधेर आउनु न एकचोटि,
तपाईँ अहिले त्यो प्लेट हाल्ने यहीँ 2-3 घर तल छ, त्यहाँ हालेर जानु पऱ्यो। त्यो प्रिन्ट गर्दाखेरि प्लेट निकाल्नै पर्छ क्या। प्लेट हाल्छ तर प्रिन्ट गर्दा निकाल्न पऱ्यो नि त फेरि। ऊ यहीँ 2 घर तल छ, जानु त, दिपा आर्ट्स भनेर आधी घन्टा बनाइदियो, आइसक्यो।
अनि प्रिन्ट गर्न नम्बर आइसकेको छ हाम्रो।
त्यो बिलमा होला हेर्नु त। यो 1481
हामीले लेखाउने कति हो त्यसमा?
यही हो, सबै लेखाउनु पऱ्यो। बागमती बागमती यही 2-3 घर तलमा दिपा आर्ट्स भन्ने।
त्यसले जाने है, त्यसलाई देखाएपछि बुझिहाल्छ नि। कहाँनिर छ दाइ? ए हस्, हँ बिल ल न, गेटबाट पनि भेरिफाई गर्नुपर्ने हो। ल साथीहरू म त निस्केँ है, अब नम्बर प्लेट हाल्न पर्यो। अब यो इको मोडमा चलाइन्न हामीले चलाउने भनेको यो ऱ्याप हो कि के मोड हो यो, त्यसमा मात्रै हो। खतरा दिन्छ साथीहरू यसले पावर त। कति लाग्छ अरे, कति टाइम लाग्छ अरे?
जति टाइम राखे पनि हानेर जाने होला के अरे। कति?
भयो दाइ,
1481
भएन, मिल्यो न?
लाग्छ अरे 20 मिनट
हँ 20 मिनट। त्यसै त यहाँ एथरले दिमाग खराब गरिदिरह, यहाँ अझै 20 मिनट। कति भयो हामी यहाँको? लगभग 3-4 घन्टा त भयो होला यार,
भयो नि,
4 घन्टा भयो।
भयो नि।
12 बजे
मैले घरबाट 12 बजे निस्केको, 5 बज्न के अरे 4 बजेर 25 मिनट गइसक्यो।
बाक यार, सेम अन you Ather यार, सेम अन you, दिमाग खराब गरिदियो यार। के हो के हो दाइ?
यिनीहरूको अहिले के रहेछ
दाइ सुन्नु न, पछि त स्टाफहरू पनि देखियो नि टन्नै, 3-4 जना रहेछन्, तिनीहरू कहाँ लुकेको थिए अघि?
यिनीहरूको के रहेछ भन्दाखेरि सबैले त्यस्तो झम्सिखेल शाखाले कता कता शाखा छ नि यिनीहरूको, सबैले के अरे बुकिङ दिन यहीँ पठाइदिएको रहेछ कि मान्छे जतिलाई।
अँ
किन भन्दाखेरि यहाँबाट उहाँ लिएर जाऊ, त्यसपछि त्यहाँबाट बुकिङ गर्दाखेरि स्टाफ धेरै चाहियो नि यिनीहरूको डेलिभरीको, त्यही भएर त्यताको सबै मान्छेले यहीँ पठाइदिएको रहेछ।
यहाँ फेरि दुईजना, ती 2-3 जना
अनि यहाँ फेरि यहाँ त थोरै राखेको थियो होला आफूलाई चाहिने जति, त्यसले गर्दाखेरि यहाँ पनि ओभरलोड बढिदिएको रहेछ।
दिनमा 208 स्कुटरको अर्डर आइरहेको अरे त। अनि तिनीहरूलाई के को मतलब कस्टमर सर्भिसको बेच्नको लागि अर्डर आइरहेको अस्ति न्युज आयो त।
बनाउँछ कि बेच्छ यसको?
अँ त्यही भएर नि हो कि दाइ।
ए भगवान्, त्यो त दाइ मैले अब पर्सनल एकाउन्टबाटै जाने होला भनेर त्यति दिएको, पर्सनल एकाउन्टबाटै त्यति जाने होला भनेर दिएको कि मैले। तर जानु परेको थियो साथीहरू, एसआरले गर्दा सेमन यो एसआर खाँदै पछि खान्न नि दाइ, के गर्नु, एसआरले यहाँ झुलाइसक्यो दिन एक दिनभरि खायो। योभन्दा त छिटो त फेरि नास्ता बनाउनु जाने बेला भयो। दिउँसो 12 बजी आएको टाइम देखाइदिनु दाइ, रोक्नु तपाईँलाई देखाइदिन्छु टाइम। अहिले 4:38 भएको छ। भोक लागेर भन्नु होइन साथीहरू, अब चाउचाउ भयो भने खाऊँ न त। अब यहाँ फेरि नम्बर प्लेट लगाउँदैछौँ कि, फेरि नम्बर प्लेट त लगाउन हाल्न पऱ्यो, फेरि उता मामाले सिट काटिदिइहाल्छन्, त्यही भएर।
भन्न चाहनुहुन्छ अब त्यही भन्नु होइन, खरखरा हुन्नमा त्यही हो। एउटा टिभीएस र एउटा अब अथर भयो, फर्केर नजानु।
कति टाइम लाग्यो दाइ डेलिभरी लिन तपाईँलाई? होइन आज के यो डकुमेन्टेसन गर्दा? हामीलाई त झुलायो नि दाइ 4 घन्टा।
आयो 10-15 मिनटमा।
हामीलाई हिजो दाइ भ्यापेको त त्यसले।
कहाँबाट नक्सा?
यहीँबाट हो दाइ, झम्सिखेलबाट हो। 4 घन्टा, not a joke. दाइलाई पनि भ्याइ नभई रहेछ।
ल भयो।
सो गाइज, नम्बर प्लेट राखेर पनि म हिँडिसकेको छु अब घरतिर। अनि यसको फिचर्सहरूको बारेमा, यसको रेन्ज के कति छ, स्कुटरको बारेमा डिटेल भिडियो चाहिँ मैले अरू कुनै डेडिकेटेड भिडियो बनाउँला। पावर हेर्नु न, पावर, यसको पावर रकेट छ के, रकेट। ल हेर्नु, ल ल ल ल ल हेर्नु यसको पावर, पावर पावर त लभली छ के। ल हेर्नु पावर, ल हेर्नु, पुसब्याक फिल हुन्छ के त्यो फरारी ल्याम्बोर्गिनीमा जस्तो पुसब्याक। सुस्त हिँड्नुपर्छ, नत्र यहाँ स्पिड क्यामेराले छोप्यो भने त फेरि अमिठो एक्सपिरियन्स हुन्छ नि त। फेरि फर्स्ट डेमै चिट काट्यो भने त। ल हेर्नु न साथीहरू, पावर हेर्नु न, पावर पावर आगो कुद्छ के। धन्न धन्न सिटी बजायो ट्राफिकले, मलाई बजायो कि कसलाई बजायो थाहा भएन। म त चल्दिएँ घरतिर। Look at this power guys, look at the power. अलिकति यसको इलेक्ट्रिक भन्दैमा त्यो एकदम साइलेन्ट छैन, साइडबाट चाहिँ इलेक्ट्रिक स्कुटी पास भइरहेछ भनेर अरूलाई थाहा हुन्छ के त्यो, नत्र त अरू स्कुटरहरू त नर्मल्ली यत्तिकै हिँडिरहेको बेलामा साइडबाट पास भएको पनि थाहा हुन्न नि त। यसले चाहिँ हल्का त्यो बेल्टबाट चाहिँ हल्का नोइज आउँछ यसको। हाइएस्ट मोड, सबैभन्दा हाई मोडमा चलाएको छु। के हो यो, ऱ्याप मोड हो कि के भन्दो रहेछ यसलाई। यहाँनिर बिस्तारै गर्नुपर्ने हुन्छ हामीले साथीहरू, किनकि यहाँनिर हाम्रो ट्राफिक सरहरूको गो टु स्पट छ क्या एउटा। आज हुनुहुन्न जस्तो लाग्यो मलाई। युजली म यति स्पिड चलाउने मान्छे त होइन, तर आज first day of my new scooter हो नि त, त्यही भएर यसको पावर टेस्ट चाहिँ गरौँ भनेर मात्र हो, नत्र चाहिँ मेरो लगभग 40-50 हो मेरो स्पिड भनेको। ल साथीहरू, सातो बाटोको जाममा आइयो हामी, फेरि कुनै अर्को भ्लगमा भेटौँला। आजको लागि यति नै। See you in the next vlog.